बिहान उठ्ने बित्तिकै गर्नुपर्ने 7 संकल्पहरू। यदि तपाईले यो बिहान उठ्ने बित्तिकै तपाईले यो 7 संकल्पहरू तपाईले गर्नुभयो भने यो मर्निङ प्रेयरलाई, यो 7वटा मर्निङ प्रेयरलाई तपाईले एभ्री मर्निङ हुन्छ नि, हरेक बिहान चाहिँ तपाईले आफूले आफूलाई भन्नुभयो भने पक्कै पनि तपाई सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। तपाईले असफल कसैले बनाउनै सक्दैन। त्यो भएको हुनाले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर सपोर्ट गरेर हामीसँग जोड्न सक्नुहुन्छ। 1 नम्बरमा छ, म संसारकै शक्तिशाली मान्छे हुँ भनेर सम्झिनुहोस्। तपाईँले आफूले आफूलाई कहिले पनि कमजोर नसम्झिनुहोस् कि जब तपाईँले आफूले आफूलाई कमजोर सम्झिनुहुन्छ नि, अनि अरू मान्छेले तपाईँलाई कमजोर एउटा कौडीको भावमा लिन्छ तपाईँलाई। त्यो भएको हुनाले म संसारकै शक्तिशाली मान्छे हुँ भनेर बिहानतिर उठ्ने बित्तिकै भन्नुहोस् कि तपाईँ उठ्ने बित्तिकै मोबाइललाई ध्यान नदिनुहोस्, ल्यापटपलाई, अरू कुराहरू, त्यो ग्याजेटहरूलाई, मोबाइल डिभाइसेसहरूलाई चाहिँ तपाईँले, ग्याजेटहरूलाई चाहिँ तपाईँले नचलाउनुहोस् कि फर्स्टमा चाहिँ आफूले आफूलाई एउटा आफू उठ्दाखेरि आफ्नो बेडमै उठेर बसेर चाहिँ तपाईँले म एउटा यो संसारकै शक्तिशाली मान्छे हुँ, मैले जे जे पनि गर्न सक्छु भन्ने टाइपको तपाईँलाई आँटिलो हुन्छ नि, तपाईँमा हिम्मत चाहिँ त्यो साहसले भरिनु पर्यो कि। किन भन्दाखेरि बिहानको समय चाहिँ एकदमै एउटा ब्रह्म मुहुर्त भन्छ नि, बिहानको समय एकदमै महत्त्वपूर्ण हुन्छ। बिहानको समयले तपाईँको होल डे हुन्छ नि, तपाईँले पुरै दिन कसरी बित्छ भन्ने कुरा डिटर्माइन गर्छ। म संसारकै शक्तिशाली व्यक्ति हुँ, म जेसुकै गर्न सक्छु, ममा सबै अथाह आँट शक्ति सबै कुरा मसँग छ भनेर तपाईँले त्यसरी चाहिँ आफूले आफूलाई सङ्कल्प गर्नुपर्ने हुन्छ बिहानको समय। त्यसै गरी 2 नम्बरमा छ, म स्वस्थ र खुसी छु। जब तपाईँ एकदमै आफूले आफूलाई स्वस्थ र खुसी छु भनेर भन्नुहुन्छ नि, अनि त्यसपछि तपाईँ खुसी बन्न सक्नुहुन्छ, स्वस्थ बन्न सक्नुहुन्छ। तपाईँलाई एउटा उदाहरण चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। अमेरिकाको एउटा युनिभर्सिटीमा गरेको रिसर्चले चाहिँ के पत्ता लगायो भन्दाखेरि एकजना व्यक्तिलाई सजाय दिइँदै थियो, मृत्युदण्ड दिइँदै थियो एकजना व्यक्तिले। अनि त्यो एकजना व्यक्तिलाई मृत्युदण्ड दिने बेलामा उसको आँखामा पट्टी बाँधियो। अनि पट्टी बाँधिसकेपछि त्यहाँभन्दा पहिले चाहिँ उसलाई के इन्फर्मेसन दिएको थियो भन्दाखेरि, के नलेजहरू दिएको थियो भन्दाखेरि उसलाई तँलाई अब एउटा कोब्रा ल्याइन्छ, त्यो कोब्रालाई दुईवटा कोब्रा ल्याएर तँलाई त्यो कोब्राले डसाएर तँलाई मारिन्छ भनेर त्यो इन्फर्मेसन दिएको थियो पहिला। अनि त्यो इन्फर्मेसन दिइसकेपछि अनि त्यसै गरी उसलाई चाहिँ आँखामा पट्टी बाँधियो, कालो पट्टी बाँधियो। अनि कालो पट्टी बाँधिसकेपछि उसलाई चाहिँ सियोले त्यसलाई एउटा त्यसको हातमा चाहिँ घोच्दाखेरि अनि त्यो मान्छे नभन्दै त्यो मान्छे मर्छ। मरिसकेपछि त्यसलाई ल्याबमा चाहिँ जब उसलाई चाहिँ एउटा एक्सपेरिमेन्टको लागि जब उसलाई ल्याबमा लिइन्छ, ल्याबमा लिएर टेस्ट गर्दाखेरि विष पनि देखा पर्यो, ताकि उसलाई त्यहाँ चाहिँ कुनै एउटा कोब्राले कुनै एउटा सर्पले चाहिँ टोकाएकै होइन। त्यो भएको हुनाले किन भन्दा उसको बिलिफ सिस्टम कि उसको चाहिँ विश्वास हुन्छ नि, ला मलाई चाहिँ एकदमै त्यो विषालु कोब्रा सर्पले चाहिँ मलाई डसाउँछन्, डसाएपछि म यसरी मर्छु भनेर उसको चाहिँ उसले आफ्नो दिमागमा त्यो इन्फर्मेसन पहिला नै, त्यो सुझावहरू पहिला नै दिइसकेको थियो। हो, त्यो भएको हुनाले त्यो हुन्छ कि जे उसले सोच्यो त्यही उसको चाहिँ त्यो बडीले हुन्छ नि केमिकल त्यही अनुसार तयार गर्छ। त्यो भएको हुनाले यदि तपाईँ आफूले आफूलाई स्वस्थ भनेर भन्नुहुन्छ भने तपाईँ स्वस्थ बन्नुहुन्छ, तपाईँ खुसी छु भनेर भन्नुहुन्छ र खुसी हुनुहुन्छ भने तपाईँ आफै खुसी बन्न सक्नुहुन्छ। 3 नम्बरमा छ, भगवान सधैँ मेरो साथमा हुनुहुन्छ भनेर भन्नुहोस्। यदि तपाईँ भगवानसँग तपाईँको आस्था छ भने तपाईँ कहिल्यै दुखी हुन सक्नुहुँदैन, किन भन्दाखेरि अरूलाई दुःख दिन पनि सक्नुहुँदैन। त्यो भएको हुनाले भगवान सधैँ मेरो हरेक पाइला पाइलामा मेरो भगवान हुनुहुन्छ भनेर तपाईँले आफूले सोच्नुहोस्, भगवानमा आस्था राख्नुहोस्। र तपाईँले जब भगवानमा आस्था राख्नुहुन्छ अनि तपाईँले अरू मान्छेलाई नराम्रो बनाउनै सक्नुहुँदैन, नराम्रो भन्नै सक्नुहुँदैन र आफूले आफूलाई चाहिँ तपाईँले प्रगतिको बाटोतिर अगाडि लिन सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा छ, मेरो घर स्वर्ग हो, मसँग जे छ त्यो एकदमै राम्रो राम्रो कामले मैले लिएको छु, मेरो घर नै स्वर्ग हो, म एकदम प्रफुल्लित छु, म एकदमै लक्की मान्छे हुँ, म एकदमै राम्रो भाग्यमानी बन्दैछु, म एकदमै खुसी छु, स्वस्थ छु, भगवान सधैँ मेरो पाइला पाइलामा मेरो साथमा हुनुहुन्छ, सबै मान्छेले मलाई माया गर्छन्, मलाई हेल्प गर्छन् भन्ने यस्तो टाइपको तपाईँले भन्नु। त्यसै 5 नम्बरमा छ, म एकदमै भाग्यमानी छु, म यस संसारमा एकदमै भाग्यमानी साबित भएको छु, किन भन्दाखेरि मैले गरेको हरेक काम चाहिँ सफल हुँदैछ अनि हरेक कामहरू सफल भइरहेको छ, यो मैले भगवान्सँग मेरो आस्था छ भनेर यसरी तपाईँले आफूले आफूले भन्नुपर्ने। अनि त्यसै गरी 6 नम्बरमा छ, सबैले मलाई माया गर्छन्, सबैले मलाई सहयोग गर्छन्, सबैले मलाई माया गर्छन्, सबैले मलाई हेल्प गर्छन्, मलाई दुःख परेको बेलामा मलाई हेल्प गर्ने मेरो आफन्तहरू छन्, सबै छन् भनेर तपाईँले आफूले आफूलाई यसरी भन्नुहोस्। तर तपाईँले यदि यस्तो कुराहरू तपाईँले आफूले आफूलाई भन्नुभयो भने तपाईँ स्ट्रङ बन्नुहुन्छ कि तपाईँ कन्फिडेन्स बन्नुहुन्छ। अरूले गरून् नगरून् तर अरूले तपाईँलाई माया गरून् नगरून्, तर तपाईँले आफूले आफूलाई यस्तो सोच्नुभयो भने पक्कै पनि तपाईँ त्यही अनुसार तपाईँलाई अरूले माया गर्नेछन्। अनि म धेरै राम्रो काम गर्दैछु भनेर चाहिँ भन्नुहोस्। जे कुरा तपाईँले गर्दै हुनुहुन्छ त्यो राम्रो कुराहरू गर्दैछु। सबै मान्छेहरूलाई, मेरो फ्यामिलीलाई, मलाई अनि मेरो समाजको मान्छेलाई अनि मेरो देशको मान्छेलाई, देशलाई हित हुने काम गर्दैछु सबैलाई भनेर तपाईँले बिहान यो 7वटा संकल्प गर्नुभयो भने पक्कै तपाईँको लाइफ चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ। यदि तपाईँ मर्निङ उठ्ने समयमा चाहिँ तपाईँले मोबाइल चेक गरेर त्यो फेसबुकको रिलहरू स्क्रल गर्नुभयो भने, टिकटक स्क्रल गर्दै बस्नुभयो भने तपाईँको लाइफ त त्यो नर्कसरी चाहिँ हुन्छ। त्यो भएको हुनाले तपाईँ यदि आफ्नो लाइफलाई नर्कसरी बनाउने कि स्वर्गसरी बनाउने भन्ने तपाईँको हातको कुरा हो। तपाईँले आफ्नो लाइफलाई राम्रोसँग प्रोडक्टिभ बनाएर बिहान तपाईँको जिन्दगीलाई चाहिँ राम्रोसँग अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ दैनिक हिसाबमा 21 दिनसम्म मात्रै तपाईँ यो टिप्सहरू, यो 7वटा टिप्सहरू, यो सङ्कल्पहरू गर्दै बस्नुहोस्। 21 दिनसम्म मात्रै गर्नुहोस् अनि त्यसपछि तपाईँले रिजल्ट देख्न सक्नुहुन्छ। तपाईँले राम्रो यसको परिणाम तपाईँले आफैले भोग्न सक्नुहुन्छ, आफैले विचार गर्नुहुन्छ पछाडि। अनि त्यो भएको हुनाले यस्तो टिप्सहरू तपाईँ गर्नुहोस्। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि हामीलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।